दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। विशेष गरी सांसद राई विरुद्ध 3 दिन म्याद थप भएको छ। सहकारी ठगी तथा सङ्गठित अपराध कसुरमा अनुसन्धान भइराखेको छ। बालुवाटारमा ओली देउवाबीच समझदारी, 7 बुँदे सहमति अक्षरशः पालना गर्ने, तर शीर्ष नेताहरू भने बाहिर जुहारी खेल्दैछन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। शिक्षक आन्दोलनमा झडप भएको अवस्थामा पत्रकार सबिना कार्कीसहित 61 जना दर्शक महानुभावहरू घाइते भएका छन्। यसबारे पनि महत्त्वपूर्ण रिपोर्ट लिएर उपस्थित भएका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कहिले छोड्दैछन् त यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। रवि लामिछानेलाई कसरी फस्याउन खोजिएको थियो त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। माओवादी केन्द्रका सांसदले गम्भीर आरोप लगाउँदै प्रधानमन्त्री ओलीमाथि ओली नेतृत्वको सरकार इतिहासकै निकम्बा, सबैभन्दा निकम्बा, असक्षम, लाची र बदनाम र भ्रष्टाचारी भएको बताइएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। केपी शर्मा ओली आफ्नो बचाउ गर्दै झन्डै एक वर्ष अवधि पुग्नै लाग्दा वर्तमान पुन अनन्तले देशको अर्थतन्त्र ध्वस्त पारेको भन्दै आरोपमा उत्रिएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। दुर्गा प्रसाई कहिले छुट्दैछन्, के हुँदैछ त स्थिति, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। एक महिना हुन लागिसक्यो तर शिक्षकसँग किन वार्ता गरिराखेको छैन? कि शिक्षकहरूले भ्रष्टाचार नगरेकै कारणले सरकारले अनदेखा गरेको हो त भन्ने पनि आवाज उठ्न थालेका छन्। यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सरकार शिक्षकसँग वार्ता गर्नुको सट्टा घुसपेट गराउने, टाउको फुटाउने र दमन गर्नेतिर लागेको माओवादी केन्द्रले आरोप लगाएको छ। यसबारे पनि विशेष रिपोर्ट छ। सांसदभित्र र बाहिर आरोप र प्रत्यारोपमा सत्ता साझेदार दल नेपाली काङ्ग्रेस र नेकपा एमाले उत्रिएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, प्रहरीले लाठी र लात्ता दिँदा शिक्षकले के गरिरहेका थिए त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। आउनुहोस् दर्शक महानुभावहरू, आज यी र यस्तै धेरै समाचार छन्, त्यसैले पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, नेपाली जनताहरू भ्रष्टाचारले गर्दाखेरि आजित भएका छन्, तर देशका नेता प्रधानमन्त्री बनाउँदा, मन्त्रीहरू बनाउँदाहरू भने भाषण गर्नमै व्यस्त छन्। सुशासन दिनुको साटो झन् दर्शक महानुभावहरू देश झन् झन् अधोगतितर्फ धकलिरहेका छन्। हो दर्शक महानुभावहरू, यसैबीच मध्य प्रदेश सरकार अन्तर्गत सामाजिक विकास मन्त्रालयको प्रदेश स्वास्थ्य प्रयोगशालाले आर्थिक वर्ष 2079-80 मा विभिन्न स्थानीय तहमा निदान केन्द्रका लागि स्वास्थ्य उपकरणमा खरिदमा भ्रष्टाचार, कानुन विपरीत खरिद सम्झौता गरी भ्रष्टाचार कसुर गरेको आरोपमा अख्तियारद्वारा दुई बालवाला सहसचिव सहित 45 जना विरुद्ध मुद्दा गरेको छ र मेडिकल व्यवसायी विशाल पण्डित प्रमुख प्रतिवादी बनाएको बताइएको छ। मध्य प्रदेश सरकारद्वारा प्रदेशभित्र विभिन्न स्थानीय तहमा जनस्वास्थ्य प्रयोगशाला निदान केन्द्र स्थापनाका लागि गरिएको ठेक्कामा 52,42,54,000 रुपियाँ भ्रष्टाचार भएको दावी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरेको छ। दर्शक महानुभावहरू, कतिपय स्थानहरूमा छर्लङ्ग भ्रष्टाचार देखिँदा पनि नेताहरू बचाएका निकै धेरै रेकर्डहरू छन्, तर देशका नेताहरूलाई भने दर्शक महानुभावहरू जनता झुक्काउनु बाहेक अर्को कुनै पनि काम आउँदैन भनेर यति बेला सबैले आलोचना समेत गर्ने गरेका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भने प्रधानमन्त्रीको बेडमा बिचौलिया पुगेको पुष्टि गर्न गगन थापालाई चुनौती दिँदै हिँडेका छन्। दर्शक महानुभावहरू, देशमा छ्यापछ्याप्ती बिचौलियाहरू छन्, भ्रष्टाचारीहरू छन्, तस्करहरू छन्, मात्रै प्रधानमन्त्री ओलीले नदेखेको हो भनेर जवाब दिनेहरू पनि धेरै छन्। तर प्रधानमन्त्री केपी शर्मा ओलीले यी बिचौलियाहरूलाई देखेका छैनन् या अनदेखा गरेका छन्, त्यसमा पनि प्रश्न उठेको छ। यसैबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो बेडरुमसम्म बिचौलियाको पहुँच भएको प्रमाणित गर्न चुनौती दिएका छन्।
मदन भण्डारी फाउन्डेसनले आइतबार आयोजना गरेको कार्यक्रममा उनले यस्तो चुनौती दिएका हुन्। सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै केही दिन अघि काङ्ग्रेस महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीको बेडरुमसम्म नै बिचौलियाको पहुँच रहेको भनेर बताएका थिए। त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीले आक्रोशित हुँदै गगन कुमार थापासँग पुष्टि गर्न चुनौती नै दिएका हुन्। यता भने दर्शक महानुभावहरू, कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारीको 2 अर्ब 65 करोड रुपियाँ हिनामिना प्रकरणमा पक्राउ परेकी काङ्ग्रेस सांसद माया राईमाथि अनुसन्धान गर्न जिल्ला अदालत काठमाडौँले 3 दिनको म्याद थपेको छ। उनै माया राईलाई दर्शक महानुभावहरू ओली सरकारले बचाएको भनेर चर्को आलोचना भएपछि उनी बल्ल बल्ल पक्राउ परेकी थिइन्। यस्ता घटनाहरू दर्जनौ छन् जुन सरकारले बचाएको भनेर आरोप लागेको छ। त्यसैले दर्शक महानुभावहरू, देशमा भ्रष्टाचार व्याप्त छ, लिप्त छ, तर नेताहरूले भाषण बाहेक अर्को कुनै काम गर्दैनन्, बरु उल्टै भ्रष्टाचारीहरूलाई बचाउँछन् भनेर पनि जताततै आलोचना हुने गरेको छ। यसबारे के भन्नुहुन्छ दर्शक महानुभावहरू? यसैबीच यता शिक्षक आन्दोलनमा भएको मुठभेड नियोजित भएको भनेर हास्यास्पद अभिव्यक्ति नेकपा एमालेका सचिव शङ्कर पोखरेलले दिएका छन्। पोखरेलले शिक्षक आन्दोलनको मुठभेडलाई दुखद र नियोजित षड्यन्त्रको परिणाम भनेका छन्। शिक्षक महासङ्घले वार्तामा सकारात्मक कदम चालिरहेको अवस्थामा मुठभेड आएको उनले आरोप लगाएका छन्। सर्वोच्च अदालतको आदेशलाई पालना गर्न सरकार र शिक्षक दुवैको दायित्व रहेको पोखरेलले उल्लेख गरेका छन्। शिक्षक नेतृत्व वार्ताबाट सहमतिमा पुग्न कोसिस गरिरहेको र वार्ता समेत सकारात्मक दिशामा अगाडि बढिरहेका बेला आज हिजो मुठभेड र नियोजित देखिएको बताएका छन्। शिक्षक आन्दोलनलाई आफ्नै राजनीतिक स्वार्थ अनुसार मुठभेडमा लैजान षड्यन्त्रका रूपमा विरुद्धमा महासङ्घको नेतृत्व थप सचेत हुनुपर्दछ, उनले फेसबुकमा लेखेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा माओवादीका सांसदले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व सरकार इतिहासकै सबैभन्दा निकम्बा, असक्षम, लाछी र बदनामी भ्रष्टाचारी भएको बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद गङ्गा कार्कीले प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार इतिहासकै सबैभन्दा निकम्बा, असक्षम, लाछी र बदनामी रहेको बताएका हुन्। आइतबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै सांसद कार्कीले अहिलेको सरकारलाई एक मिनेट पनि शासन गर्ने छुट नरहेको बताएका छन्। उनले भने शिक्षक लगायतको जायज माग पूरा गर्न र शिक्षकहरूलाई विद्यालय फर्काउन सरकारसँग म जोरदार माग गर्दछु। आज सरकारको असक्षमताले सबै क्षेत्रमा अस्तव्यस्तता र आन्दोलन भइराखेको छ। ओली सरकारमै रहेर का महत्त्वपूर्ण नेताहरूले सार्वजनिक रूपमै यो सरकारको असफल भएको भन्दै राजीनामा दिन भनिरहेका छन्। चौतर्फी असफलताको घेराबन्दीमा परेको इतिहासकै सबैभन्दा निकम्बा, असक्षम, लासी र बदनामी ओली सरकारलाई एक मिनेट पनि सरकारमा बस्ने कुनै नैतिकता नभएको बताएका हुन्। साथै सांसद कार्कीले सरकारले शिक्षकहरूको माग सम्बोधन गर्न तयार नहुँदा देशभरका बालबालिकाहरूले पढ्न नपाइरहेको बताउँदै उनले लाखौं विद्यार्थीको भविष्यमाथि ओली सरकारले जानी जानी खेलबाड र मजाक उखानटुक्का गरिरहेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता झन्डै एक वर्ष सत्ता सम्हालेको हुनै लाग्दा प्रधानमन्त्री केपी शर्मा ओलीले वर्षमान पुन अनन्तले देशको अर्थतन्त्र ध्वस्त पारेको भनेर आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तले देशको अर्थतन्त्र ध्वस्त पारेको आरोप झन्डै एक वर्ष आफूले सत्ता चलाएको पुग्नै लाग्दा आरोप लगाएका हुन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले यस्तो आरोप लगाएका हुन्। उनले पूर्व अर्थमन्त्री वर्षमान पुन अनन्तको नाम नलिई यसअघिका अर्थमन्त्रीले प्रस्तुत गरेको बजेटका कारण देशको अर्थतन्त्र ध्वस्त भएको बताएका छन्। उनले सांसदमा सम्बोधन गर्दा लाज पचाएर बोल्ने गरेको बताउँदै आफै देशको अर्थतन्त्र ध्वस्त पार्ने र आफै अर्ती उपाधि दिँदै हिँड्ने गरेको उल्लेख गरेका छन्। उनले अहिलेको सरकार अघिल्लो सरकारले ध्वस्त पारेको अर्थतन्त्रलाई उठाउने काम गरिरहेको भन्दै आफ्नो भ्रष्टाचार आफ्नो बचाउ गरेका छन्। उनले अघिल्लो सरकारले अर्थतन्त्र भताभुङ्ग पारेको भन्दै एक वर्ष झन्डै हुन लाग्दा बताएका हुन्। पैसा आउनुपर्ने ठाउँ कहीँ बाँकी नराखेको, ढोकितीमा पैसा थोप्यो नराखेको, ऋण ऋणमा फसाइदिएको, उखु बेचेका किसानलाई उखुको दुध बेचेका किसानहरूलाई दुध बेचेको पैसा नदिएको आरोप समेत ओलीले लगाएका छन्। दर्शक महानुभावहरू, यता भने शिक्षक आन्दोलनमा झडप हुँदा पत्रकार सबिना कार्की सहित 61 जना गम्भीर घाइते भएका छन्।
शिक्षक आन्दोलनका क्रममा आइतबार दोहोरो झडपमा परी घाइते भएकी पत्रकार सबिना कार्कीको उपचार भइरहेको छ। रिपोर्टिङको लागि दिउँसो 12 बजे नयाँ बानेश्वर पुगेकी प्राइम टेलिभिजनकी पत्रकार कार्कीको तेलगङ्गाका अस्पतालमा उपचार भइरहेको छ। उनलाई शिक्षकहरूले अगाडि नै निषेधित क्षेत्र तोड्ने प्रयास गरेका थिए। उनले भने, घाइते कार्कीले भनेकी छन्, म 12 बजे बानेश्वर पुगेकी थिएँ। शिक्षकहरू प्रहरी भएतिर आइरहेका थिए। शिक्षकहरूको नारा जुलुस गर्न लाग्नुभयो। शिक्षक आक्रोशित प्रहरीले पानीको फोहोर हान्न थाल्यो। क्यामेरा पर्सन भिडियो खिच्न लाग्नु भएको थियो। म पनि छेउमा बसेर मोबाइल झिकेर भिडियो खिच्न लागेको थिएँ। पानीको फोहोरा अनुहारमा लाग्यो, केही देख्न सकिन्न, चिच्चाएर आत्तिएको उनले बताएका छन्। शिक्षकहरूले प्रहरी घेरा तोडेर निषेधित क्षेत्र प्रवेश गर्न खोजेपछि प्रहरीले रोकेको थियो। त्यसपछि प्रहरीले शिक्षकहरूलाई लक्ष्य गर्दै पानीको फोहोरा हानेको थियो। यस घटनाको सञ्चार माध्यमले घोर भर्सना गरेको छ। प्रहरी शिक्षक झडपमा घाइते भएकी पत्रकार कार्कीमाथि भएको घटनाको छानबिन गर्न माग गरिएको छ। उक्त झडपमा 61 जना शिक्षकहरू घाइते भएको नेपाल शिक्षक महासंघले जानकारी दिएको छ। दर्शक महानुभावहरू, प्रहरीले बल प्रयोग गरेपछि शिक्षकहरू झन आक्रोशित बनेका छन्। शिक्षक महासंघकी सहअध्यक्ष नानुमाया पराजुलीले घाइते शिक्षकहरूको एभरेस्ट सिभिल लगायतका अस्पतालमा उपचार भइरहेको जानकारी दिएका छन्। शिक्षकका आँखा, ढाड लगायतमा चोट लागेको छ। विद्यालय शिक्षा ऐन तत्काल जारी गर्न माग गर्दै चैत्र 20 गतेदेखि शिक्षकहरू आन्दोलन काठमाडौँ आन्दोलित केन्द्रमा आन्दोलन गरिरहेका छन्। दर्शक महानुभावहरू, तर नेकपा एमालेका अधिकांश नेताहरूले भने शिक्षकहरू विरुद्ध खरो रूपमा उत्रिएका छन्। अन्य पार्टीहरूले पनि शिक्षकहरूको माग पुरा गर्नुपर्ने माग गरिरहेका छन्। यसबारे दर्शक महानुभावहरू, तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। प्रहरीले लाठीचार्ज र प्रहरीको दमनपछि शिक्षक महासंघ झन आक्रामक बनेको छ। आन्दोलनलाई थप सशक्त बनाउने बताइएको छ। यसबारे पनि तपाईँहरूले प्रतिक्रिया दिनुहोला।